विवेकलाई अन्तिम पटक विदाई गर्दा अंगालो मारेर बेसरी भक्कानिन् सिर्जना, थामिएन कसैको आँसु। दर्शकवृन्द, ब्रेन ट्युमरका कारण अमेरिकामा अस्ताएका विवेक पङ्गेनीको हिजो अमेरिकामा अन्तिम संस्कार गरिएको छ। श्रीमानलाई विदाई गर्दा उनकी पत्नी सिर्जना सुवेदीले विवेकको पार्थिव शरीरलाई अंगालो हालेर सानो उठन भन्दै बेसरी भक्कानिएकी थिइन्। सिर्जनाको यो अवस्था देख्दा सारा नेपालीलाई भावुक बनाएको छ। सिर्जनालाई उनका साथीहरूले सम्हालिरहेका थिए, तर मन न हो, आफ्नो सर्वस्व ठानेको मान्छे नै यो दुनियाँमा नरहेपछि सिर्जनालाई सम्हालिन असाध्यै गाह्रो भएको थियो। विवेकको अन्तिम विदाईको बेला विवेक र सिर्जनाका धेरै साथीहरू र शुभचिन्तक यस कठिन समयमा सिर्जनाको साथमा उपस्थित जनाएका थिए। श्रीमानलाई बचाउन हरदम प्रयास गरेकी सिर्जनामाथि यति बेला सिङ्गो आकाश खसेको छ। अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका विवेक पङ्गेनीको बिहिबार अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो।